हेलो गाइज, नमस्ते यहाँहरू सम्पूर्णलाई। सो अर्को यो मेरो भिडियोमा सो आज चाहिँ मैले एउटा यस्तो सोसल एक्सपेरिमेन्ट, अर्थात् यहाँले सिधै बुझ्दाखेरि चाहिँ प्र्याङ्क भनेर बुझ्नुहुन्छ, सो गर्दैछु। आजको मेरो प्र्याङ्क चाहिँ म अलिक भित्र साइड जाने कोसिस गर्दैछु। अहिले म गङ्गाबुमा छु। अब अलिकति भित्र गयो भने चाहिँ हल्ला त्यति धेरै हुँदैन होला भनेर म चाहिँ आज प्रत्येक प्राइभेट मेडिकलमा जाँदैछु। अनि त्यहाँ गएर चाहिँ मलाई चाहिँ मेन्स्ट्रुएसन भएछ हिँड्दा हिँड्दै, म चाहिँ त्यो ठाउँबाट चाहिँ यो ठाउँ जान लागेको भनेर चाहिँ मसँग कति हुनेछ, लगभग त्यही 20-40 रुपियाँ हुनेछ। अनि यति मात्रै छ, प्लिज मलाई हेल्प गर्नुहोस् न, मलाई हिँड्दा हिँड्दै मेन्स्ट्रुएसन भयो भनेर चाहिँ म आज हेल्प माग्ने कोसिस गर्दैछु। सो मेरो प्लान कस्तो हुन्छ थाहा छैन। सो पानी पनि छिटाउन थालिसक्यो होइन। सो अनि उहाँहरूले दिनुहुन्छ दिनुहुन्न त्यो त तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अस्तिको पनि मैले सोसियल एक्सपेरिमेन्ट गरेको थिएँ, त्यति बेला चाहिँ टिकटकमा धेरै केही साथीहरूले चाहिँ कपी भयो भनेर भन्नुभयो। सो मलाई चाहिँ थाहा नै थिएन क्या। सो पेट्रोलको मैले गरेको थिएँ अस्तिको चोटि चाहिँ, अनि सो त्यो कपी भए पनि मलाई जहाँसम्म लाग्छ यो मैले नयाँ गर्ने कोसिस गरिरहेको छु, किनकि मैले आजभन्दा लगभग 3-4 वर्ष अगाडि पनि मैले मेन्स्ट्रुएसनको चाहिँ प्र्याङ्क अथवा सोसियल एक्सपेरिमेन्ट गरेको थिएँ। सायद मलाई लाग्छ यो नेपालमा नै फर्स्ट म नै हो जस्तो लाग्छ। सो केही छैन, कुनै पनि टपिकमा गर्दाखेरि कपी भन्ने हुँदैन, किनकि मान्छे फरक हुन्छ, ठाउँ फरक हुन्छ। प्याड चाहिँ म किन्ने नै छु उहाँहरूकोबाट, किनकि मान्छेले कसैलाई चाहिँ अब आश्वासन देखाएर अथवा किन्छु भनेर नकिन्दा उहाँहरूको मन पनि दुख्छ होला। सो म किन्छु नै, अनि किनेर चाहिँ म त्यो कुनै पनि सदुपयोग, त्यो प्याडलाई चाहिँ म सदुपयोग गर्छु। सो के गर्छु, अब जाँदै गर्दाखेरि मेरो प्लान के हुन्छ त्यही गर्नेछु। सो प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला। Thank you so much.
पसल रहेछ, म जाँदैछु यता। एक्सक्युज मी म्याम, हेर्नु न, म कस्तो हिँड्दा हिँड्दा अभर परेको थिएँ, हिँड्दा हिँड्दै कस्तो अभर परेको थिएँ मिन्स भएर। हेर्नु न, पैसा नै छैन कि, अनि त्यही भएर हेल्प गर्नुहुन्छ कि भनेर। पैसा छँदैछ मसँग।
के अरे, प्याड दिनु पर्यो?
हजुर, 40 रुपियाँ मात्रै भयो। हजुर।
अहिले दाइ के अरे औषधि आउन के बाबु है क्षेत्रबाट क्या 10 मिनट जति लाग्छ नि। 10 मिनट जति कुर्नु न है, म ल्याइदिइहाल्छु यहाँनिर। के अरे मैले प्याड दिनु पर्यो भन्नुभयो?
हजुर, एउटा टुक्रा भयो नि हुन्छ है। कस्तो होइन, हजुरलाई मैले अब लेडिज नै हुनुहुन्छ अनि बुझ्नुहुन्छ भनेर।
कुन युज गर्नुहुन्छ तपाईँले?
जुनै भए पनि हुन्छ अभर परेको बेला।
होइन।
अनि टोइलेट पनि छ होला नि है?
हजुर?
टोइलेट पनि छ होला नि है?
छ।
यति भए पनि लिनुहोस् न है। यो कतिको हो?
होइन, भयो, लैजानु नि त, अब आपत परेर पैसा छैन भन्नुभएको छ अनि।
कतिको हो?
लैजानु, लैजानु बहिनी, भयो। कहिले काहीँ आपत पर्छ फेरि मान्छेलाई।
हजुर, thank you, thank you. यहाँ अगाडि औषधि पसल भनेर लेखिरहेको छ। सो म यहाँ पनि जाँदैछु नि त। ए, सर, खाली हुनुहुन्छ? हेर्नु न, बाटोमा हिँड्दा हिँड्दै मिन्स भयो, अनि कोटेश्वर पुग्नुपर्ने, पैसा नै थोरै मात्रै रहेछ कि, मलाई प्याड चाहिरहेको थियो।
कोटेश्वर जानुपर्ने, हिँड्दा हिँड्दै मेन्स्ट्रुएसन भयो कि मसँग पैसा नै थोरै रहेछ, प्याड चाहिएको थियो, के सहयोग गर्न सक्नुहुन्छ?
पैसा नभए कसरी प्याड दिनु? कि क्युआर हुनु पऱ्यो कि क्यास हुनु पऱ्यो।
ठिकै छ, म अन्तै हेल्प माग्छु नि है। एक्सक्युज मी सर, सुन्नु न, हिँड्दा हिँड्दै कस्तो अभर पऱ्यो कि मलाई, त्यही भएर सहयोग पाइन्छ कि भनेर।
हजुर, के भन्नुभयो?
हिँड्दा हिँड्दै मेन्स्ट्रुएसन भयो कि, अनि कोटेश्वर पुग्नुपर्ने, मेरो पर्स पनि हराएर, पर्स पनि हरायो कि, अनि प्याड चाहिएको थियो, त्यही भएर सहयोग।
के हरायो? मतलब तपाईँ अनलाइनमा हालिदिनुहुन्छ, क्यास दिनुपर्ने कि के भन्नुभयो?
होइन होइन, प्याड चाहिँ चाहिरहेको छ, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै।
हजुर, प्याड चाहिरहेछ।
हजुर, पैसा
हजुर,
चाहिँ यति मात्रै भयो कि मेरो।
हुन्छ, दिनु न, कति छ फेरि?
40 रुपियाँ छ।
हुन्छ हुन्छ, लग्नु न, पछि दिनु न सम्झेर। अब
कति रुपियाँ हो यो?
80 पर्ने हो।
हस्, thank you.
हुन्छ।
सो मेरो रेकर्डरको चाहिँ ब्याट्री नै सकिएछ, अनि एकदमै जरुरी भयो लास्टमा आएर। सो गाइस, यहाँ चाहिँ मेडिकल रहेछ, म जाँदैछु है त मेडिकलमा। सिस्टर, प्याड छ नि है? प्याड छ नि है? प्याड छ नि है? दिनु।
पोलिथिनमा राखिदिउँ।
हुन्छ, के अरे टोइलेट पनि छ नि है?
के भन्नु?
टोइलेट पनि छ यहाँ?
टोइलेट म अलि नयाँ हो, यहाँ भित्रपट्टि युज गर्नु न नभए।
हजुर। अथा के पस्यो?
यहाँभित्रपट्टि।
ए हुन्छ। कस्तो हिँड्दै हिँड्दै अभर परेर कि कति हो?
80 रुपियाँ।
80।
यहाँ पछाडि जानु न।
ला, पैसा त 40 रुपियाँ मात्रै रहेछ।
40 रुपियाँ जानु त छैन।
के गर्ने होला सिस्टर?
फोन पे गरिदिनु न नभए।
फोन पे मेरो उनी छैन कि, ब्याङ्क अकाउन्ट नै छैन।
अब अहिले
कस्तो अभर पऱ्यो, के गर्ने होला? कस्तो बाहिर पछाडि नै थपिरह होला है सिस्टर, हेर्नु त। छैन है?
कति रुपियाँ छ?
हजुर। एक्सक्युज मी सर, प्याड छ है?
प्याड छ, यता हेर्नु त।
हजुर। ए कस्तो अभर परिरहेको थियो आज, त्यही भएर।
के भयो?
हेर्नु न, पैसा 40 रुपियाँ मात्रै रहेछ ठ्याक्कै।
लिएर जानु न एउटा।
हिँड्दा हिँड्दै अभर पऱ्यो, नत्र जति आउँछ त्यति दिनुहोस् न है।
त्यति यसलाई दिनु मिल्दैन, एउटा लिएर जानु न, पछि बाटो पऱ्यो भने दिनु, नभए ठिकै छ। 75,
कति परेको?
75।
75। Thank you so much. Thank you. Ma'am सुन्नुहोस् न, मैले चाहिँ सोसल एक्सपेरिमेन्ट गरेको है, भिडियो बनाइरहेको छु मैले, अनि यहाँबाट पनि भिडियो गरिरहेको छु। हजुरहरूले चाहिँ यसरी अभर परेको बेलामा चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मैले प्रत्येक मेडिकलमा गएर चाहिँ भिडियो बनाइरहेको छु कि है। हजुरलाई मैले त्यसको कति प्राइस हो हजुरलाई म दिन्छु है। नरिसाउनुहोस् ल, प्लिज नरिसाउनुहोस्।
ए होइन, किन रिसाउनु बहिनी?
अब कसैले इग्नोर पनि गर्नुभएको छ एकदमै।
होइन, के प्रब्लम हुन्छ कि कहिले होइन, हामीलाई नै अब कहिले काहीँ प्याड बोकेर आउनु हिँडेको हुँदैन, त्यति मात्रै।
हजुर, मैले रेकर्ड पनि गरिरहेको छु। हजुर हजुर, कहिले कहिले यस्तो अभर परिन्छ कि, तर अब जस अहिलेसम्म म चाहिँ परेको छैन, तर धेरैजना पर्नुहुन्छ नि त। अनि म जस्तो खुलेर सहयोग माग्ने हो नि त होइन, खुलेर सहयोग माग्न सक्नुहुन्न कि कतिपय अब त्यस्तो अवस्था हुन्छ। अनि यो भिडियो चाहिँ विशेष गरी त्यस्तो महिलाहरूलाई जो चाहिँ बोल्न पनि सक्नुहुन्न होइन, अनि होइन हामीसँग त हामीलाई सहयोग गर्ने व्यक्तिहरू पनि त हुनुहुँदो रहेछ नि त भन्ने एउटा उदाहरण पनि होस् होइन।
हजुर।
अनि कतिपयले दिनुभएको पनि छैन होइन, पैसा दिनुहुन्छ भन्ने खालको पनि गर्नुहुन्छ। अनि उहाँहरू जस्तो डक्टर नर्सहरूको लागि पनि यो भिडियो चाहिँ हो, किनकि कहिलेकाहीँ अभर पर्दाखेरि जुनसुकै क्षेत्रमा होस्, युएमएसमा मात्रै होइन होइन, जुनसुकै क्षेत्रमा पनि अभर परिन्छ कि, त्यसैले चाहिँ मैले यो भिडियो बनाइरहेको छु एउटा अवेरनेसको लागि भनेर। सो कति परेको थियो त्यसको?
मलाई 60 रुपियाँ दिनु न।
ए हस् हस् हुन्छ। हजुरको नाम म्याम?
अस्मिता राणाभाइ।
हजुर, thank you so much. यो कुन क्षेत्र हो यो?
होइन, मैले त त्यस्तो त्यसमै सोचिनँ। कहिले काहीँ पर्छ कि केटी मान्छेलाई, हामी नै हिँड्दाखेरि कति ठाउँ बोकेर हिँडिन्न नि त।
ओ एकदमै एकदमै एकदमै। ल, thank you so much.
के त?
ल, हाम्रो मेरो भिडियो चाहिँ रेसु राई च्यानलमा आउँछ ल, हेर्नुहोस् ल।
ए
युट्युबमा चाहिँ हेर्नु होला।
ए ल,
यस्तो खालको भिडियो हेर्नु भएको थियो कि थिएन?
मैले त हेर्दै गरेको थिएन।
हेर्नु भयो।
युट्युब के छ युट्युबमा?
मेरो रेसु राई छ, रेसु राई।
हजुर, रेसु राई, ल सर्च गरेर हेर्छु।
हजुर हस्, म यो मेडिकलको फोटो पनि लिन्छु ल।
हुन्छ।
हस् रेसु राई, हजुर हस्, एक दुई दिन पछाडि लाउँछु। Thank you. मैले चाहिँ भिडियो बनाइरहेको थिएँ एउटा सोसियल एक्सपेरिमेन्टको लागि, अनि हजुरहरूले चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मैले प्रत्येक मेडिकलमा चाहिँ गइरहेको थिएँ।
ठिकै छ।
सो सरी है, हजुरलाई चाहिँ म त्यो परेको दिन चाहन्छु है। 80 भन्नुभयो है। Thank you so much.
हुन्छ
म युट्युबमा भिडियो हाल्न सक्छु?
ए हुन्छ हुन्छ, हाल्नु न।
हजुरको यो प्राइभेट हो?
अँ मेरो जबै हो।
म एउटा परबाट फोटो लिन्छु नि ल यसको, हुन्छ?
ए हुन्छ हुन्छ।
हजुरको नाम सर?
मेरो सागर अधिकारी।
सागर अधिकारी। मेरो चाहिँ रेसु राई है।
रेसु राई।
हजुर हस्, thank you.
ए
A sir, मैले चाहिँ एक्सपेरिमेन्ट बनाएको है, भिडियो गरिरहेको छु। सो हजुरले चाहिँ साथ दिनुहुन्छ कि हुन्न भनेर मैले आज प्रत्येक मेडिकलमा चाहिँ गइरहेको छु। यहाँ छ मेरो रेकर्डर है। So thank you so much. हजुरलाई चाहिँ म त्यही प्राइस दिन्छु है।
प्राइस पर्दैन बरु म्याम, बरु सुन्नु न,
होइन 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 सर, त्यस्तो गर्नु हुँदैन, जे भए पनि।
बरु कोही त्यस्तो मान्छेहरू छ, डिसेबल मान्छेहरू छ, उहाँहरूलाई दिनु न, उहाँहरूलाई दिनु क्या।
होइन, मैले लास्टमा चाहिँ हजुर मैले कलेक्सन नै गरिरहेको छु। होइन होइन, लिनुहोस् न तपाईँको परेको।
म ए
40 50 60 70।
ल कुन चाहिँ यता
सर दिनुहोस् न है। Thank you so much.
लिएर चाहिँ जानुहुन्छ।
हस्, thank you so much हजुर। यता यहाँ भिडियोमा
क्यामेरा छ दिदी, के हो क्यामेरा?
हो नि,
म अगाडि कि पछाडि हेर्ने?
यो अगाडि नै भइरहेछ।
ए हेर्दा हेर्दै म त कस्तो।
कस्तो म त थरर कामिसकेको, म त कस्तो हेर्नु न, कोटेश्वर जानुपर्ने यहाँबाट, फेरि हिँड्दा हिँड्दै गाह्रो भयो भने त है।
तिनवटा लिएर जानु न त।
ए अँ है, त्यसो गरेर यतिमा जति आउँछ त्यति गरिदिनुहोस् न।
लेडिज भएर मात्रै मैले त्यस्तो गरेँ।
हजुर, thank you.
है।
हजुरको प्राइभेट नै होला नि है?
हजुर।
कति भयो त? हस्, thank you.
यहाँ पछाडि जानु।
हुन्छ, पर्खनुहोस् है। सो अब चाहिँ म यहाँबाट ब्यागबाट पैसा निकालेको छु। उहाँले चाहिँ एटलिस्ट उहाँले दिनुभयो। सिस्टर, मैले चाहिँ सोसियल एक्सपेरिमेन्ट गरेको, हजुरले चाहिँ मलाई साथ दिनुहुन्छ कि हुन्न भनेर। मलाई फुल नै दिनुहोस् है। हजुरले चाहिँ साथ दिनुहुन्छ कि हुन्न भनेर मैले चाहिँ एक्सपेरिमेन्ट मात्रै गरेको है। म चाहिँ यो मैले भिडियो पनि गरिरहेको छु है।
होइन भिडियो।
यो चाहिँ म लगेर म कोही अब त्यस्तै हुन्छ नि अभर पर्नु भएको अथवा अलिकति त्यस्तै त्यस्तै साथीहरूलाई चाहिँ दिने प्लान गरेर चाहिँ मैले भिडियो बनाएको है।
ए,
Thank you so much हजुरले यति।
हामी पनि भर्खर भर्खर स्टार्टिङ हो कि, त्यही भएर चाहिँ।
ए हजुर हजुर, केही छैन। कति वर्ष पुग्नुभयो हजुर? त सानै हुनुहुन्छ जस्तो छ। केही छैन, it's okay. हजुरलाई सफलताको शुभकामना है।
Thank you.
At least हजुरले जति सक्ने आफूले हेल्प गर्नुभयो नि त होइन। हजुरको नाम?
मेरो बबिता।
बबिता। मैले यहाँ रेकर्ड गरिरहेको छु है। बबिता, यो ठाउँ के हो?
यो अब के भन्छ, मेगा सिटी भन्छ, हामी त नयाँ नयाँ हो है।
मिना सिटी। यो चोक ठ्याक्कै भनिदिनुहोस्, यहाँ भिडियो हेर्नुभयो भने तपाईँकोमा आउनुहुन्छ कोही साथीहरू।
भत्केको पुल भन्छ।
भत्केको पुल। यो टोखा साइड हो या कता हो?
एक्ज्याक्ट राम्रोसँग थाहा भएन, हामी पनि नयाँ हो है।
ए हस् हस्, thank you.
Thank you.